अब गीत लेखेर दिनुस्, एक मिनेटमै एआईले जस्तो भन्यो त्यस्तै गीत बनाएर तपाईलाई दिन्छ, त्यो पनि निशुल्क। साथै तपाईले यो तरिकाबाट महिला वा पुरुषको स्वर छानी छानी र्याप गीत, पप गीत, लोकदोहोरी गीत या भनौँ जस्तो चाहियो त्यस्तै गीत, त्यो पनि बब्बाल ब्याकग्राउन्ड म्युजिकको साथमा गीत बनाउन सक्नुहुनेछ। अब बाँकी कुराहरू भिडियोमा नै प्रवेश गरेर सिकौँ है त। साथीहरू, म सञ्जीव कार्की अनि तपाईहरू हुनुहुन्छ सनमेट च्यानलमा। आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू सिधै प्राप्त गर्नको लागि यो च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा थिच्नुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई पनि सबैजनाले एक लाइक गरिदिनुहोस्। Let starts. त्यसको लागि तपाईले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै मैले यहाँनिर क्रोम ब्राउजर खोलेँ। यसरी ब्राउजर खोलिसकेपछि त्यसको माथि तपाईले सर्च गर्ने ठाउँ देख्न सक्नुहुनेछ। तपाईले गुगल खोल्दा पनि हुन्छ। अब यहाँ सर्च गर्ने ठाउँमा गएपछि तपाईले suno.com अथवा तपाईले www.suno.com हान्दाखेरि पनि हुन्छ। यहाँ हेर्नुहोस्, मैले जे लेखेको छु त्यही लेख्नुहोस् र तपाईले अब यहाँ सर्च गर्नुहोस्। यति गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउने गर्दछ। अब तपाईले यहाँनिर सबैभन्दा माथि देख्न सक्नुहुनेछ साइन इन भनेको छ। यो साइन इन भनेको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउँछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यहाँनिर गुगल छ, यो गुगलमा क्लिक गर्नुहोस्। गुगलमा क्लिक गरिसकेपछि चुज एन एकाउन्ट भनेर यहाँनिर माथि आउँछ भने यहाँदेखि तलतिर तपाईको मोबाइलमा भएका जिमेल आइडी देखाउँछ। अब तपाईले उक्त जिमेल आइडीमा क्लिक गर्नुहोस्। यसरी तपाईले जिमेल आइडीमा क्लिक गरिसकेपछि अब तपाईकोमा यहाँनिर तल कन्टिन्यू भनेको छ, यो कन्टिन्यूमा टच गर्नुहोस्। अब यति गरिसकेपछि तपाईले यहाँनिर सबैभन्दा लास्टमा देख्न सक्नुहुनेछ बिचमा यहाँनिर म्युजिकको आइकन छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउने गर्दछ। अब हामीले यही आधारित भएर गीत बनाउनु पर्ने हुन्छ। सो अब तपाईले त्यसको लागि के गर्नुहोस् भने अब यहाँनिर तपाईले यहाँ कस्टम भनेर लेखेको देख्न सक्नुहुनेछ। तपाईले अब यसलाई अन गर्नुहोस्, यसरी अन गर्नुहोस्। यति गरिसकेपछि यतापट्टिको साइडमा देख्न सक्नुहुनेछ यहाँनिर इन्स्ट्रुमेन्टल भनेको छ। तपाईले यसलाई अन गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। मैले यसलाई अन गरिनँ, तपाईले पनि यस्तै छोडिदिनुहोस्, यसलाई केही गर्नु पर्दैन। अब यस पछाडि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ इन्टर your own lyrics भनेको छ, अर्थात् तपाईले कुन शब्दको चाहिँ गीत बनाउन चाहनु भएको छ, आफूले लेखेको गीतलाई चाहिँ तपाईले यहाँनिर अब लेख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले त्यहाँनिर टच गर्नुहोस्। त्यस पछाडि यहाँनिर I accept भन्ने आउँछ, अब यो एसेप्टमा टिक लाउनुहोस्। यति गरिसकेपछि इन्टर your own lyrics भनेको ठाउँमा तपाईले अब लेख्न मिल्छ। तपाईले अलरेडी अगाडि नै लेखेर त्यसलाई कपी गरेर यहाँनिर पेस्ट गर्दा पनि हुन्छ, अथवा तपाईले यहीँनिर उक्त गीतलाई लेख्दाखेरि पनि हुन्छ। र लेख्दाखेरि चाहिँ तपाईले यहाँनिर यसरी नेपालीमै लेख्नुभन्दा पनि NEPALI यही नेपाली भन्ने शब्दलाई चाहिँ NEPALI भनेर लेख्नुभयो भने राम्रोसँग गीत चाहिँ बनाउने गर्दछ। यो तरिकाले चाहिँ तपाईले एकदम रोमनमा सबै लेख्नुहोला। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुनेछ मैले यहाँनिर गीत लेखेको छु र उक्त गीतलाई मैले यहाँनिर लगाइसकेको छु। यसरी सम्पूर्ण गीतहरू यहाँ लेखिसकेपछि तपाईले अब यहाँदेखि तलतिरको अन्य स्टेप गर्नुपर्ने हुन्छ। यहाँनिर के ख्याल गर्नुहोस् भने तपाईले यो गीतको लिरिक्स चाहिँ अर्थात् यो गीतको शब्दहरू चाहिँ 3000 सम्म हुनुपर्छ, त्योभन्दा बढी चाहिँ सपोर्ट गर्दैन भनेको छ। मेरो जस्ट 459वटा भएको छ। अब तपाईले यसलाई छोडिदिनुहोस्। यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ अब स्टाइल अफ म्युजिक भनेको छ। यो स्टाइलमा चाहिँ तपाईले कस्तो खालको चाहिँ म्युजिक बनाउन चाहनुभएको छ त्यो लेख्नुहोस्। जस्तै यहाँनिर enter the style of music भनेको छ, यहाँनिर क्लिक गर्ने, त्यस पछाडि लेख्ने। जस्तै मैले यहाँनिर लेखेँ र्याप नेपाली सङ। अब तपाईले साथै यहाँ अन्य कुरा नि खुलाउन सक्नुहुनेछ। जस्तै गिटार चाहियो भने गिटार लेख्न सक्नुहुनेछ, विथ गिटार लेख्न सक्नुहुनेछ। जे चाहियो त्यो कुरा चाहिँ यहाँनिर लेख्नुहोस्। यहाँनिर मैले लेख्छु फिमेल भोइस लेखेँ। तपाईले मेल अथवा फिमेल अथवा बच्चाको भोइस त्यो आफूले इच्छाअनुसार गर्न सक्नुहुनेछ। त्यस पछाडि म अझै थपिदिन्छु, इनर्जेटिक लेखिदिन्छु, इनर्जेटिक म्युजिक लेखिदिएँ। ल, यति लेखेँ मैले। तपाईले यहाँनिर 200वटा शब्दसँग चाहिँ मजासँग लेख्न सक्नुहुनेछ। मैले जम्मा 47वटा वर्ड मात्र लेखेँ। राम्रोसँग एक्सप्लेन गरेर लेख्नुभयो भने झन् राम्रो बन्छ। अब यति गरिसकेपछि यहाँदेखि अलिक तलतिर जाउँ हामी। यहाँदेखि थोरै तल गएपछि देख्न सक्नुहुनेछ टाइटल भनेको छ। यहाँ यो टाइटल भनेको ठाउँमा इन्टर यो टाइटल अर्थात् गीतको नाम चाहिँ के राख्ने त तपाईँले। जस्तै मैले यहाँनिर आमा भन्ने गीत राखेँ, देख्न सक्नुहुनेछ। यसरी टाइटल राखिसकेपछि यहाँदेखि तल रहेको छ क्रिएट भनेको छ। अब यो क्रिएटमा हामी टच गरिदिउँ। यति गर्ने बित्तिकै साथीहरू गीत बन्न सुरु हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर प्रोसेस भइरहेको छ, तपाईले देख्न सक्नुहुनेछ यहाँनिर गीत बन्ने प्रोसेस भइरहेको छ र केही सेकेन्डमै केही टाइम बनिसक्यो गीत देख्नुहुनेछ। अब यहाँनिर गीत सुन्ने मन पर्यो भने ठिक छ, मन परेन भने फेरि हामी त्यही गीतलाई मेलमा बना अथवा अर्को तरिकाले बना भनेर अहिले जसरी गर्न सकिन्छ। जस्तै अब म तपाईँलाई यो गीत बजाएर सुनाउँछु है त। जस्तै फर्स्टको सुनौँ हामी सबैभन्दा सुरुमा, त्यसको लागि मैले यो ठाउँमा क्लिक गर्छु।
ललितपुर हावामा आकाशको तोरा चम्किलो सपना बोकी पुर्याउँदा उसरा अब तिम्रो साथ मिठो फुटेका ती हात मिठो।
तपाईँले सुनिसक्नुभयो होला, माथिल्लो गीत मैले तपाईँलाई सुनाइसकेँ। त्यसै गरी यहाँदेखि तल्लो पनि अर्को पनि अप्सनमा बनाइदिन्छ। यो तल्लो गीत पनि हामी सुनौँ। तपाईँले तल्लो पनि सुनिसक्नुभयो र यो दुईटा मध्ये यो माथिल्लो गीत चाहिँ अलिकति क्लियर सुनियो र यो तल्लो गीत चाहिँ अलिकति क्लियर सुनिएन। र साथीहरू मैले चाहिँ त्यहाँनिर थोरै कुरा लेखेको भएको कारणले गर्दाखेरि चाहिँ अझ भोइस क्लियर आएन। अब तपाईँलाई यो भोइस क्लियर आएन अथवा अझ राम्रोसँग सुन्नु पर्यो भने तपाईँले त्यहाँनिर थप्न सक्नुहुनेछ लाउड भोइस, क्लियर साउन्ड, यस्ता कुराहरू थप्नुभयो भने तपाईँको स्वर पनि ठुलो आइदिन्छ, त्यसै गरी साउन्ड पनि एकदम क्लियर आउँछ, एकदम राम्रोसँग यसरी तपाईँले तयार पार्न सक्नुहुनेछ। अब यो मन परेन भने फेरि त्यही लिरिक्समा अर्को बनाउने, अर्को बनाउने, त्यसै गरी चाहिँ तपाईँले 6-7 वटा ट्राई गर्ने, त्यतिमध्ये जुन बेस्ट लाग्छ त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्ने। अब डाउनलोड गर्ने तरिका म तपाईँलाई सिकाउँछु। डाउनलोड गर्नको लागि चाहिँ के गर्ने भने यो दुईटा मध्ये अर्थात् तपाईँले बनाएका अरू पनि छन् भने यहाँनिर टन्नै बस्छन् तिनै गीतहरू। अब यो मध्ये तपाईँलाई कुन चाहिँ मन पर्यो त्यो गीतको तपाईँले यतापट्टिको साइडमा यहाँनिर क्लिक गर्ने। यहाँनिर क्लिक गरिसकेपछि यहाँ यस्तो खालको आइकन आउँछ। यस पछाडि तपाईँले थोरै यसलाई सार्दै सार्दै जाने। यहाँदेखि तल देख्न सक्नुहुनेछ डाउनलोड भनेको छ, यसको तलतिर MP3 audio भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँकोमा अब यस्तो खालको आइकन आउँछ। अब यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ डाउनलोड एनिवे भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँकोमा अब गीत डाउनलोड हुन्छ। यहाँनिर माथि देख्न सक्नुहुनेछ फाइल डाउनलोड भनेको छ। अब हामी यसलाई ओपन गर्छौँ। यहाँनिर आइसकेको छ आमा भन्ने गीत। अब यसलाई क्लिक गरेर हामी बजाउन सक्छौँ। अब यो गीत चाहिँ तपाईँको म्युजिक लिस्टमा अभाइलेबल हुन्छ, अर्थात् तपाईँको सेटमा आइसकेको छ। जस्तै म तपाईँलाई एकचोटि बजाएर सुनाइदिन्छु।
हात मिठो कथा सुनेका रात मिठो हकर्दानी बात मिठो आमा तिमी घरको खम्बा जिन्दगीको भरा।
देख्न सक्नुहुनेछ मैले यहाँनिर तपाईँहरूलाई म्युजिक बजाएर सुनाइसकेको छु र यो म्युजिकमा मैले भन्नै सकेको छु कि राम्रोसँग क्लियर साउन्ड नहुन सक्छ, किनभने मैले त्यहाँनिर म्युजिकको साउन्डको बारेमा कुरा गरिनँ। त्यहाँनिर लेख्दाखेरि चाहिँ तपाईँले rap song with loud voice, त्यसै गरी एकदम क्लियर साउन्ड लेख्न सक्नुहुनेछ। यस्तै यस्तै अन्य कुराहरू खुलाएर चाहिँ लेख्नुभयो भने एकदम राम्रोसँग आउँछ। र त्यही कुरा लेख्दाखेरि पनि एकचोटिमा चाहिँ एक तरिकाको बनाउँछ भने अर्कोचोटि ट्राई गर्दाखेरि चाहिँ त्यसैलाई अझ क्लियर र अझ राम्रोसँग अर्को तरिकाले बनाउँछ। सो तपाईँले त्यही लिरिक्सलाई कपी गर्ने, त्यहाँनिर पेस्ट गर्ने र यसरी बनाउन सक्नुहुनेछ। मलाई आशा छ आजको यो भिडियोले तपाईहरुलाई एकदम धेरै सहयोग गरेको छ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस्। साथै तपाईहरु अब आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस सनमिट युट्युब च्यानलमा पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा एउटा बेल आइकन आउँछ, त्यहाँ क्लिक गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ।